झ्याम खिर बनाउने कार्यक्रम हो। खिर मात्रै हो कि अरू के के छ? सब्जी छ, अचार छ, सब्जी, अचार, खिर। खिरको आलु प्लस मिक्स भेज जस्तो रहेछ नि त। यता अचार पनि झपाझप। ल यतातिर डान्सर हो, डान्सर हो।
हजुर, हामी डान्सर हो।
के कति बेला हुन्छ सुरु?
अब सुरु चाहिँ अब एकछिन आज भोलि पर्सि पाइन्छ।
आजै हुन्छ कि भोलितिर हुन्छ? आज हेर्न पाइन्छ कि पाइन्न? हाम्रो भ्युवरहरूले हेर्न पाउँछ। रोज राणा। यो चाहिँ हाम्रो स्पेसल भोजन, यसमा चाहिँ खिर छ, चटनी सकिसक्यो, अनि मिक्स भेजको सब्जी ल।
ओ यहाँ कुचो छ नि।
उतातिर सबैको लिउतो, यतातिर पछाडि पनि एकचोटि खिचेर हो त्यस्तै उठेर
ओइ यता यहाँ दाइको देखाउनु छोरो।
हाम्रो खानपिन कार्यक्रम होस् भतेर।
गाउँपालिकाको उपाध्यक्षज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्दछु।
ल उतातिर। हेलो दर्शक नमस्ते, म न्युलसेन विकी अर्थात् कुमार घरती मगर। आज स्पेसल चाहिँ माथि श्री भानुभक्त उच्च मावि बरबोट प्युठानमा चाहिँ हाम्रो चाहिँ 50औं वर्ष पुगेर अहिले चाहिँ पुगेको है। आज मङ्सिर महिना हो नि त, यो मङ्सिर महिनाको 29 गतेका दिन हाम्रो चाहिँ 50औं वर्ष पुगेको वार्षिक उत्सवको चाहिँ यहाँ प्रोग्राम छ र पूर्व विद्यार्थी मिलन पनि भनेर चिनिन्छ भने आजदेखि करिब आज भोलि पर्सि 1 गतेसम्म 2 गतेसम्म छ हाम्रो चाहिँ यहाँ प्रोग्राम छ भने विशेष चाहिँ आजको के कस्तो छ हामी धेरै चाहिँ कुराकानी गर्दैनौँ। विशेष यहाँ के कस्तो छ त्यसको चाहिँ हामीले भ्लगिङ टाइपमा मात्र देखाउँछौँ है थोरै। ल अगाडि छ। हामी चाहिँ कहाँ छौँ?
स्कुलमा
आज चाहिँ हामी श्री भानुभक्त उच्च मावि हामीले चाहिँ जमानामा पढाइ स्कुलमा आएर बसेका छौँ। यतातिर हाम्रो रामबहादुर सर। यो होटेलमा चाहिँ हामीले होटेल बाजेको भनेर हामीले चाहिँ पहिला के खान्थ्यौँ? नास्ता खाने ठाउँ हो। दिनको 100 रुपियाँ 50 रुपियाँ लगभग यो होटेलले कमाएको हो। यता चाहिँ प्रवेशद्वार, स्कुलको प्रवेशद्वार यतातिरको चाहिँ आउटवाला हो कि इनवाला यो हो।
दुइटै हो।
यतातिर ल धेरै यो धारामा हामीले पानी खान्थ्यौँ, यहाँ पानी खाने। ल ल चल्यो त कहाँ गयो?
यताबाट हो के? यताबाट।
एकछिन यताको एन्ट्री हेरौँ न, यस्तो पछाडि नै हेर्छ नि त हामीले। यो चाहिँ धारो लो पछाडि त बन्द गरेको त उतार उतार जाने, उतार उतार जाने, उतार जाने। ल इन्ट्री यताबाट बन्द रहेछ, पछाडिबाट ल लख्रे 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 गर्दै हामीले पढ्ने यहाँ पनि पढ्यो यार। यो कक्षा कति कक्षा यो 6 कक्षा थियो क्या त्यतिखेर।
कति कति थियो?
यो अलिकति छ यो
अहिले त 11-12 छ।
ल भनेपछि यो त्यो टाइमको चाहिँ हामीले 11 र 12 पढ्ने रहेछ। यो कलेज छ भने यहाँबाट पुरै खनेर खोतल फोतल पारेर बेकार रहेछ। पछाडिको दृश्य यो छ।
हामीहरू कति कति थियो?
यसमा 8 पढ्यो कि अहिले कति छ?
अहिले त शिक्षा पढाउँछ नि।
ल स्टुडेन्टहरू के छ तयारी?
ठिकै छ।
पूर्व विद्यार्थीलाई चाहिँ के को छ बन्दोबस्त?
पूर्व विद्यार्थीले त के अरे के के छ, नास्ता त थुप्रै छ।
यहाँ पनि पढ्ने हो कि हामीले एउटो कक्षा छोड्यो होइन।
पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष विद्यालयका अग्रज व्यक्तित्व दामोदर पौडेलज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
अलि माथिबाट हेरौँ होला क्या, यताबाट नै छ। ल भयङ्कर खतरा दृश्य देखाउँदैछु मैले विशेष है, खासै केही देखिएको छैन।
हाम्रो आसन ग्रहणको कार्यक्रम निरन्तर जारी छ।
यो किन ओपनिङ भएको छैन अझै?
हाम्रो आज हार्दिक अनुरोध गर्न चाहन्छु।
पानी खुवाउने ड्युटी यता हेर, यिनीहरूको ड्युटी पानी खुवाउनेमा लागेको रहेछ आज।
त्यसै गरी स्वर्ण महोत्सव सचिवालय सदस्य विष्णु थापाज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
स्वर्ण महोत्सवको यहाँ चाहिँ केही पनि देखाएको छैन है यतातिर। ल
स्वर्ण महोत्सव सचिवालय सदस्य रामु पौडेलज्यूलाई आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
ओइ तँ नि आछेस्।
त्यसै गरी शिव पौडेलज्यूलाई पनि आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो पछाडिको दृश्य, अगाडिको दृश्य, यतातिर चाहिँ खेलाडीहरू।
जनता मावि विद्युतीका पूर्व शिक्षक अभिभावक एवं समाजसेवी बुद्धिजीवी ज्ञानबहादुर गुरुङज्यूलाई आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
कहाँका खेलाडी हुन्थ्यो? सिउतेका हुन्।
शारदा मावि चोरपानी पूर्व शिक्षक एवं बुद्धिजीवी रामप्रसाद पौडेलज्यूलाई आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
आसन ग्रहण मात्रै चलेको छ है अहिले यो चाहिँ अलि विशेष। अलि भए पछि के के चल्छ त्यो चाहिँ थाहा भएन है,
त्यसै गरी
खासै केही त देखिएन है।
सहायक प्रधान आजका प्रमुख विशिष्ट अतिथि लगायत सम्पूर्ण महानुभावहरूलाई स्वागत मन्तव्यबाट स्वागत गरिदिनको निम्ति यसै विद्यालयका प्रधानाध्यापक चक्रपाणी पौडेलजीलाई हार्दिक अनुरोध गर्दछु।
यो चाहिँ अहिलेका स्टुडेन्टहरू यतातिर कति कक्षामा पढ्ने नानी हो तिमीहरू? यहाँबाट चाहिँ स्टार्टिङ रहेछ है। यो चाहिँ भानुभक्तको है। कहाँ गएको थियो नि?
को कोलाई तिनले फेरि अब नाता लगाउन गइहालेछ नि यहाँ,
ढोकिदिनु गएको सर, ढोकिदिनु गयो भने
त्यही ढोक दिने आएको के। यति त भयङ्कर छ त यहाँ टोलीहरू त यहाँ।
भएर टोलीले पुरै प्लेट ल्याएर बसिरहेको हत्तपट्टि यार।
खै खै
माथि माथि
ल यतातिर एकछिन एकछिन यता आउन। ओइ नानी हो के खाइसकेको छ तिमीहरूले? के खाइ तिमीहरूले?
मैले खिर।
ल सबै टोलीहरूले यहाँ खिर खाँदैछन् है। ल टन्न टन्न है। कसलाई देखाउने हो? यहाँ आएर खान्छ तिमीले? छोडिदिएर आऊ त। ल है ल के नि हेर त सबै यहीँ खाइरह ल। हेर त हेर त के नाम हो तिम्रो?
विकास।
कति च्याम्पन्यो?
म छ।
कस्तो छ खिर? खिरको साथमा के छ?
खिरको साथमा खै खिर छ, खिर दामी छ।
ल खिर ल छ्याप कि झ्याप पार त। खिरको साथमा दुध छ भन्छ नि यार। ल है टन्न ल झ्याम कि झ्याम। यतातिर खिर बाँडै हुँदैछ भने भित्र बसेर खाने हो टोलीहरू त। ल ठिक छ ठिक छ। लगभग एउटा दुइटा तिनवटा चावडा चावडा पतिलामा झ्याम कि झ्याम खिर बनाउने कार्यक्रम हो। खिर मात्रै हो कि अरू के के छ?
सब्जी छ, अचार छ।
सब्जी अचार खिर। खिरको साथमा सब्जी अचार राम्रो लाग्छ? लाग्दैन होला, तर डिमान्ड आएपछि त्यो गराएको है। ल ल ठिक छ ठिक छ। ल एकदमै राम्रो। ल है एउटा पनि स्टुडेन्ट नछुटौँ है सबैले। ल हेर त यिनीहरू अचार के को तिन छ? आलु प्लस मिक्स भेज जस्तो रहेछ नि त। यता अचार पनि झपाझप। ल
दुधको साथमा खिर छ।
दुधको साथमा खिर केटाहरूले ल खाइरहेका छन्। कहाँ मलाई छोडेर त गएन तिनीहरूले। यिनी यतातिर डान्सर हो, डान्सर हो।
हजुर हामी डान्सर हो।
के कति बेला हुन्छ सुरु?
अब सुरु चाहिँ अब एकछिन आज भोलि पर्सि पाइन्छ।
आजै हुन्छ कि भोलितिर हुन्छ? आज हेर्न पाइन्छ पाइन्न? हाम्रो भ्युवरहरूले हेर्न पाउँछन् नि।
हजुर पाउनु।
नाम के हो बहिनीको?
विप्लव परियार।
विभिन्न पऱ्यो। नानीको कहाँदेखि हो?
निस्ता मुन्डाडादेखि।
यो स्कुलमा पढ्ने विद्यार्थी हो कि पूर्व हो?
हजुर म चाहिँ पूर्व यो चाहिँ
अहिलेको के भन्छ प्रेजेन्ट? ल है राम्रो दृश्य देखाउनु है कतिखेर हुन्छ। म चाहिँ यहाँ भलग बनाउँदिएको, कुमार मगर भलग, त्यसमा नि आउँछ। कुमार घरती मगर फेरि फेसबुक पेजमा नि आइरहेको छ है। ल यतातिर चाहिँ प्लस यो चाहिँ व्यवस्थापन अलिकति राम्रै गर्नु पर्यो है। फोहोर व्यवस्थापन भएन स्टुडेन्टहरू, खाना मात्रै भएन है। कहाँ कहाँ हुन् टोलीहरू को?
हामीले राम्रोसँग गर्छौँ, हाम्रो दायित्व हो यो।
ल एकदमै।
हामीले साँझसम्म यो सबै गर्छौँ।
ल भाइको नाम पनि भनिदिउ त।
मेरो नाम आयुष पौडेल, म कक्षा 10 एटीतर्फ पढ्छु।
कति कक्षा पढ्ने विद्यार्थी? एकदम राम्रो। ल भाइको
यो हाम्रो गङ्गाराम अङ्कलको कान्छो छोरो हो।
ठ्याक्कै। ल एकदमै राम्रो सोच विचार बोकेको मान्छे। युवामा परिवर्तन सम्भव छ हाम्रै पालामा। ल एकदम ल ठिक छ है।
हे भगवान, मैले सपना देखेको छु क्या।
ल यो चाहिँ व्यवस्थापन गर्छ नि भाइहरूले। ल ल राम्रोसँग गर्नु है। कहाँबाट हिँड्न मिल्यो मलाई? ल ओहो नानी ल ल ल ल मलाई छोडाउ त। यस्तो ल थुप्रो रहेछ नि त टोलीहरू त। हेर त यिनले त कहिले खाएर भ्याएछ नि त। ल ल ल ल ल ल ल ल के नाम रे तिम्रो?
टोली मान्छे शिशिर के अस्ति बिहान आएको बिर्सिन र
शिशिर केसी। ए म चिने चिने तिमीलाई चिने। खिर खाएनौ तिमीले?
तपाईँले मिल्छ।
अझै मिलेन। अब अलि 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 खाइएको छैन, हामी माथि गएर आउँछ। म भिडियोमा एकछिन कन्टिन्यू दिन्छु, त्यसपछि गराउनु। ल एकदम बाँड्दै गर ल भाइ। यो ल टोलीहरू ल जोस चाहिँ यहाँ रहेछ थुप्रो है। स्टुडेन्टमा चाहिँ भानुभक्तमा जोस कम छैन है। हामी चाहिँ भुपु पऱ्यौँ नि त।
आउँदा आउँदै कता कता डुल्छ नि यार, सरासर बाटोबाट होला नन्दाखेरि
ल हामी यताबाट चाहिँ यो प्रवेशद्वार गेट चाहिँ कस्तो बनिएको छ त यो अलिकति यसको पनि अवलोकन गर्नु पर्यो भने बच्चाहरू यतातिर थुप्रो छन् है। हेलो गर एकछिन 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 मलाई चिन्छौ? अब गएर युट्युबमा गएर घर गएर हेर्नु है, कुमार मगर भलगमा फेसबुक पेजमा कुमार घरती मगर। ल हेरे है, ल उहाँको भिडियो। ल स्याबास हुटिङ। ल तगडा चल्यो त है, कहाँसम्म जाने हो त्यो हुटिङ गर्दै?
केटीहरू कहाँ दुखेर यस्ता भेडा बाख्राको झैँ गर्दै
ठुलो रूपमा छन् यहाँबाट गइरहेको छन्
ठुलो रूपमा छन् है। यहाँबाट उहीँ तलैसम्म यस्तो धुलो उडाइरहेछन्।
यतातिर। यहाँ चाहिँ प्रहरी प्रशासनको पनि ठुलो गाडी छ भने यहाँ चाहिँ सुरक्षा बल धेरै छ। यतातिर माथिसम्म चाहिँ पार्किङ छ, नेतादेखि प्रधानमन्त्री यहाँको हाम्रो चाहिँ आउँदैछ भने यहाँ चाहिँ एउटा कसको यो के गाडी यहाँबाट यो सर यो चाहिँ को को मैले चिनेन, यहाँ चिनेको भन्ने मैले यतातिरको एउटा मिस हो कि को हो, खासैलाई चिनेन है मैले फेरि त्यति के लेखेको छ। फेरि भानुभक्त माध्यमिक विद्यालयको आज चाहिँ यो चाहिँ 2000 कति के के लेख्यो, मलाई त्यति पढ्नलाई मैले इन्ट्रेस्ट ल्याएन, टाइम छैन।
बैसी ट्यालेन्ट छैन भन के,
ल म चाहिँ अगाडिपट्टि बढिरहेँ भने ल यो चाहिँ विशेष हामी पहिला स्कुल पढ्दाखेरि है यो यहाँ आएर धेरै पैसा यो दोकानले पनि धेरै पैसा खर्च गरिदिएको, कमसेकम पनि दिनको 200-250 रुपियाँ खर्च गरेर खाइदिने दोकान यो हो। यहाँको बाजे भेटिनु भएन, थोरै कुराकानी गर्थ्यौँ भने यहाँ चाहिँ ल कहाँ हेर्ने त्यो दोकानमा आएको, दोकान बन्द छ भने
दोकानी बन्द छ त अनि। ए लाउनु लाउनु,
के नाम हो, नाम पनि भन। घर गएर युट्युबमा हेर्नु है, कुमार मगर भलग छ, फेसबुक पेजमा कुमार घरती मगरबाट हेर्नु, तिमीहरूको नाम आउँछ पुरा।
ल ल ल, ओके ओके, हस् हस् हस्।
यो फेरि कहाँको स्कुल हो? अलग अलग स्कुलबाट आएको खालको।
ए खै कहाँको स्कुल हो, खै कहाँको स्कुल हो, मलाई पनि त्यति थाहा भएन।
यस्ता भक्कु पनि चोरेर खान पाइन्छ, तर चोर्न चाहिँ पाइएन है अहिले। रोज राणा मेरो एक हो, सरी सरी हो
हाम्रो यो ऐतिहासिक सफलता पनि हो। हामी 50 लाख हुने लक्ष्य लिएका थियौँ, त्योभन्दा माथि आर्थिक सहयोग भएको छ। आजका प्रमुख अतिथिज्यूबाट हाम्रो ऐतिहासिक यो उद्घाटन कार्यक्रम भइरहेको छ। सबैलाई म यो खुसी साट्न चाहन्छु, बधाई दिन चाहन्छु। त्यसै गरी हाम्रो प्रमुख अतिथि भानुभक्त आन्तरिकको शालिगमा माल्यार्पण गर्ने कार्यक्रम छ।
ल
उहाँतर्फ
चल्न पर्यो नि,
सबैलाई ताली ताली
बाजावाला पनि आउनु पर्ने हो खासमा, बाजावाला नै आउनु पर्ने हो अरे।
ताली त्यति बेला पनि फाइदाको कुरा हो। हाम्रो यो 50औं वर्षको अवसरमा यो ऐतिहासिक स्वर्ण महोत्सवमा हाम्रो भानुभक्त विद्यालय बाल भानुमाटीको शालिगमा माल्यार्पण गर्ने कार्यक्रम रहेको छ। हाम्रा विशिष्ट पाहुनाहरू, आजका प्रमुख अतिथि, विशेष अतिथि लगायतका अतिथिहरूले उहाँप्रति श्रद्धा सुमन प्रकट गरिरहनु भएको छ। म शरीरले
ल विशेष चाहिँ हाम्रो के कार्यक्रम भन्छ अरे यसलाई? स्वर्ण महोत्सव। स्वर्ण महोत्सवको माला चढाउने कार्यक्रम र ऊ चाहिँ भइसकेको छ है।
पर्वतको एउटा घरमा
यो चाहिँ है अगाडितिर तर्फबाट बढ्दै
आफ्नो घर र थारोमा
ल एकदमै तगडा रूपमा चाहिँ हामीले सक्सेसफुल गरिसक्यौँ भने अघि नै। ल विशेष है ल है
सुरु गरेको यो ऐतिहासिक
मन्त्री रोज राणाको चाहिँ एकदमै ठुलो उपस्थिति थियो भने ल है
शर्मा
धेरै हुनुहुन्छ।
एउटा भानुभक्त नामाकरण गर्ने भनेकै नाम राख्नुभएको थियो गोपीराम शर्मा।
बाजाको टोलीहरूलाई पनि म ल्याउँदैछु भने बाजाका टोलीहरूलाई ल ल यता बोमबहादुर परियारको साथमा हामी छौँ भने ल यता चाहिँ बाजा ताजा एकदमै ठुलो जम्को छ यतातिर।
मार्गदर्शक घरती
ल है एकदमै सत्कार सहित
प्रमुख अतिथिप्रति विशेष धन्यवाद दिन चाहन्छु।
ल है
हाम्रो कार्यक्रम ऐतिहासिक रूपमा उद्घाटन भएको छ, विमोचनको कार्यक्रम रहेको छ।
ठुलै छ है यो।
त्योभन्दा अगाडि हाम्रो संस्थापक आदरणीय बुवा खुबीराम शर्माका सुपुत्र, ज्येष्ठ सुपुत्र आदरणीय दाजु गणेश पौडेल यहाँ भर्खरै आउनुभएको हामीले खबर पाएका छौँ। उहाँका सुपुत्र गणेश पौडेलज्यूलाई आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। खुबीराम संस्थापक खुबीराम शर्माका सुपुत्र, ज्येष्ठ सुपुत्र गणेश पौडेलज्यूलाई प्रमुख अतिथिलाई विमोचनको लागि, हाम्रो स्मारिका विमोचनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो प्रमुख अतिथिज्यूबाट कडा ताली बजाउनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। आजका विशेष अतिथि जिल्ला समन्वय प्रमुख धर्मजीसी, त्यसै गरी मल्लानी गाउँपालिकाका श्रद्धेय अध्यक्ष कृष्णबहादुर खड्का र आजका प्रमुख अतिथि माननीय लुम्बिनी प्रदेशका सहरी विकास तथा खानेपानी मन्त्री सरोज थापाज्यूबाट यो गडगडाएर ताली पर बजाउनु न यो विमोचनमा।
ल नानी हो साबास।
धेरै धेरै धन्यवाद छ आजका प्रमुख अतिथि लगायत अन्य अतिथिज्यूहरूलाई। म आसन ग्रहणको कार्यक्रममा जोड्न चाहन्छु। पूर्व विद्यालय व्यवस्थापन समितिका सदस्य घना भट्टराईज्यूलाई आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु।
कस्तो गर्ने रे? है तेरेका स्टुडेन्टहरूलाई
हामी यसपछि स्वागत गीत राख्ने तयारीमा थियौँ, तर मन्त्रीज्यूको टाइम नभएको कारणले यो ऐतिहासिक 50औं वार्षिक उत्सव एवं स्वर्ण महोत्सवलाई सम्बोधन गरिदिनको निम्ति आजका प्रमुख अतिथि लुम्बिनी प्रदेश सरकारका सहरी विकास तथा खानेपानी मन्त्री माननीय सरोज थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सकल नदेखेला है,
हजुर हजुर, देखिरहेछ।
विद्यार्थी नै हो। ल
धन्यवाद कार्यक्रम सञ्चालक प्रिय भाइ युवराजजी। आजको यस भानुभक्त माध्यमिक विद्यालयको स्वर्ण महोत्सव 2082 को अध्यक्षता गरिरहनुभएका आदरणीय व्यक्तित्व अध्यक्षज्यू, त्यसै गरी जिल्ला संयोजन प्रमुख ज्यू, त्यसै गरी यसै मल्लरानी गाउँपालिकाका आदरणीय
अरू गर्मी लास्टै छ है यतातिर। तपाईँहरू त देखिनु भएन कि हो? कतिखेर आउनु भएको?
हामी त बिहान 9 बजे
अध्यक्षज्यू, त्यसै गरी प्युठान नगरपालिकाका उपमेयर देवेन्द्र वर्माज्यू,
ठुलो झम्को थियो नि त त्यतिखेर त। कस्तो लागिरहेको छ त फेरि आज दिन फर्स्ट दिनको?
फर्स्ट दिनमा धेरै
त्यसै गरी यसै गाउँपालिकाका उपाध्यक्ष आदरणीय
रमाइलो प्लस राम्रो है।
50औँ आजभन्दा झन् महोत्सवमा हामीले धेरै दिन भयो हामी यहाँ काम गर्न लागेको, यता त्यता सबै तयारी गर्न
रमेश श्रेष्ठज्यू, त्यसै गरी विभिन्न राजनीतिक दलबाट नेतृत्व गरेर आउनुभएका साथीहरू, पूर्व जीविस सभापति आदरणीय बमबहादुर दाई,
आजको जुन दृश्य देखेको छ यस पछाडिको मेहनत धेरै दिनबाट चाहिँ लागि परेको थियो। ल यो चाहिँ एकछिनको मेहनत है।
2 गतेसम्म समापन हुनेछ।
यसै गाउँपालिकाका पूर्व अध्यक्ष अमर
सबैजनालाई आउनको लागि आग्रह गर्नुहोस्।
सबैजना आउनको लागि यहाँ आग्रह गर्दछौँ।
दाई लगायत विभिन्न साथीहरू, नेपाल
भोलिको कार्यक्रम के छ?
भोलिको कार्यक्रम जीवन शर्मा आउँदै हुनुहुन्छ।
प्रहरीका प्युठान जिल्लाका प्रमुखज्यू, त्यसै गरी विभिन्न साथीहरू, पत्रकार मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम त म आज यस स्वर्ण महोत्सवमा उपस्थित हुन पाउँदा आफूले आफूलाई गौरवान्वित महसुस गरेको छु।
त्यसपछि ए ल ल ल केही छैन, कन्टिन्यू भला गर, कन्टिन्यू केही हुन्न। ल धन्यवाद है। ल है मिल्दै गरौँला एकैछिनपछि है। ल यतातिर ल विद्यार्थीहरू एउटा पनि छुट्ने होइन नि, यसमा हाजिर छ विद्यार्थीहरूको
यहाँ युवराजजीले भन्दाखेरि यस्तो लाग्यो कि मन्त्री टाइम दिएर यो के गरिरहेछ, साँच्चीकै यो त भएन भनेर जस्तो पनि यसो चाहिँ कहिले कहिले भान भयो।
सबैको हाजिर छ है।
तर खास कुरा के थियो भने यहाँ मलाई बोलाउनु भएको थियो बमबहादुर दाईले।
के भयो
एउटा लगाइदिनु, एउटा लगाइदिनु।
हो, अँ, दुइटै लिएर लगाइदिने।
आमा हिमा खत्री अगाडि हुनुहुन्छ।
यो चाहिँ हाम्रो स्पेसल भोजन, यसमा चाहिँ खिर छ, चटनी सकिसक्यो, अनि मिक्स भेजको सब्जी।
दोस्रो लाखको निम्ति आदरणीय
ल उतातिर सबैको लिउतो, यतातिर पछाडि पनि एकचोटि खिचेर हो त्यस्तै उठेर।
दोस्रो लाखको निम्ति म हाम्रो गाउँपालिका उपाध्यक्षज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्दछु।
यही हाम्रो खानपिन कार्यक्रम भोज भतेर। ल यतातिर सबका सबले।
मायाले चिन्ह प्रदान गर्नको निम्ति आदरणीय प्रधानाध्यापक चक्रपाणी पौडेल र यो प्रशंसा पत्र प्रदान गर्नको निम्ति गाउँपालिकाका श्रद्धेय अध्यक्ष कृष्णबहादुर खड्काज्यूलाई म विनम्र अनुरोध गर्न।